हेलो एन्ड नमस्ते एभ्रिवान। सो हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। सो यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो आज चाहिँ म हाम्रो स्वप्ना सुमनको हिजो मात्र रिलिज भएको है फुल गीत चाहिँ राधा भन्ने गीत र स्वप्ना सुमनको राधा र अर्को सिङ्गरको नाम के थियो भने राधा र स्वप्ना सुमन र अभिज्ञ घिमिरेको गीत रहेको छ यो। सो यो गीत चाहिँ अब टिकटकमा अस्ति कति एक दुई महिना एकदम भाइरल नै भएको थियो। सो यो गीतभन्दा पनि यसको कोरस, मेन कोरस चाहिँ। सो आज चाहिँ म हजुरहरूलाई यसको गिटार लेसन सिकाउन गइरहेको छु। सो मैले पनि गीत गाएर हालेको छु यो गीत कभर गरेर। सो त्यो पनि हेरिदिनु होला, म तल डिस्क्रिप्सनमा हालिदिन्छु। सो ढिला नगरिकन अगाडि जाउँ है त, ल let's learn the chord. सुरुमा चाहिँ हामीले क्यापो चाहिँ हाल्नु पऱ्यो है। क्यापो चाहिँ कहाँ भन्दा फर्स्ट फ्रेटमा राखिदिने, क्यापो अगाडि हालिदिउँ। सो क्यापो अगाडि हालेपछि म अलिकति जुम गर्छु है त। सो क्यापो अगाडि राख्ने अनि त्यसपछि अब कर्ड चाहिँ कुन कुन छ भने मैले चाहिँ अब होइन अलिक सजिलो होस् भनेर मैले अलिक इजी इजी कर्डहरू चाहिँ अप्लाई गरेको छु। सो गीत चाहिँ अब डीबाट सुरु हुन्छ होइन, जस्तै डी, डी मेजर, त्यसपछि ई माइनर अनि ए, अनि बिचमा चाहिँ सी पनि छ एउटा एक्स्ट्रा। सो जम्मा यति चारवटा कर्डबाट मात्र म तपाईँहरूलाई सिकाउँछु है, एकदम easy. D, E minor, A major अनि एउटा सी है त ल। सो सुरुमा इन्ट्रोमा चाहिँ अझ यस्तो बजाएको छ। अब त्यो त अब यदि हजुर बिगिनर हुन्छ भने त अब गाह्रै हुन्छ होला, यस्तो छ क्या, यस्तो छ है। सो अब म तपाईँहरूलाई डाइरेक्ट गीतमा लान्छु है त, गीतबाट सुरु गरौँ। यो मायालाई मै लान्छु चोरेर, त्यसमा चाहिँ डीमा त। सो अब हजुरहरूलाई यदि प्लकिङ आउँदैन भने म जस्ट प्लकिङ बजाउन सिकाउँछु। सो अब प्लकिङ बजाउँदाखेरि चाहिँ यो के भन्छ यसलाई, फोर्थ स्ट्रिङलाई ओपन राखिदिने भन्नाले अब डी समाउने अगाडि डी मेजर समाएपछि ओपन भइहाल्छ। सो एकचोटि त्यो हान्ने अनि त्यसपछि हाम्रो यो फर्स्ट सेकेन्ड थर्डलाई सँगै हान्ने क्या, यो तिनवटा औँलाले सँगै यसरी फोर्थलाई यसले हान्ने होइन थमले। सो सुरुमा त गाह्रै हुन्छ होला, पछि बानी बस्छ। सो यसरी यस्तो है त, यसरी खेलाउने। यो मायालाई मै लान्छु चोरेर, यो मायालाई मै लान्छु चोरेर, भैरुन डाँडा मिसिनले फोडेर, बिजुली बलेको होला मै जाने पुतली रेलैमा, बिजुली बलेको होला मै जाने पुतली रेलैमा। यस्तो छ है त ल। यस्तो भइहाल्यो होइन। बिजुली डीबाट बिजुली बलेको होला होला मै जाने पुतली रेलैमा। सो यसको लागि चाहिँ डी होइन, डी भइहाल्यो। बिजुली बलेको होला ई माइनर अनि ए, मै जाने पुतली रेलैमा, यस्तो छ होइन। अब अगाडिको त अब इजी छ है, प्रायः सबैमा सेम कर्ड नै छ होइन, कति एक दुई तिन चार वर्षमा त। सो यो मायालाई मैले अब यदि तपाईँहरूलाई प्लकिङ आउँदैन भने चाहिँ अब सिम्पली यसरी स्ट्रमिङ हान्दा पनि हुन्छ। मादल बजाउँछ नि त्यस्तो मादल बिटमा डाउन अप डाउन अप, यो मायालाई मै लान्छु चोरेर चोरेर, भैरुन डाँडा मिसिनले फोडेर, बिजुली बलेको होला मै जाने पुतली रेलैमा, बिजुली बलेको होला मै जाने पुतली रेलैमा। सो यस्तो छ होइन। अनि त्यसपछि फेरि सेम नै सेम रिपिटै छ होइन कर्ड त। कहाँ होला मायाले बोलेको, कहाँ होला मायाले बोलेको, शीतल सेम छ होइन। सो अनि त्यसपछि चाहिँ चेन्ज छ एउटा हल्का सी र अहिले मैले भने नि सी र डी खेलाउने, त्यसमा चाहिँ कुनमा भने हाम्रो यो कति कुन चाहिँ लाइनमा हो होइन, कुन verse, first second third fourth fifth भर्समा चाहिँ यस्तो छ। कदमको छायामा बात मारौलामा चाहिँ कदमको छायामा बात मारौला, मिठा कुराकानीले रात भरौला, कदमको छायैमा बात मारौला, मिठा कुराकानीले रात भरौला। अनि यस्तै यस्तै छ है त। यसमा चाहिँ यो फिफ्थ भर्समा चाहिँ यही सी र डी रिपिट, कदमको छायैमा बात मारौला छ। त्यसपछि अनि फेरि हाम्रो सी के अरे अनि हाम्रो त्यसपछि पनि फेरि सिक्स भर्समा पनि त्यसरी हान्ने, त्यही सी र डी नै युज गर्ने है त। जोबन यसै जाने हो ढल्केर, आए म त तिम्रै पछि पल्केर, तिमीलाई नि पिरती चाहिन्न र, अलिकति बोल्न नि पाइन्न र, है त। सेम सी र डी। अब प्लकिङ त्यही त, प्लकिङ आउँदैन भने तपाईँहरूले यसरी आए म त तिम्रै पछि पल्केर, तिमीलाई नि पिरती चाहिन्न र, अलिकति बोल्न नि पाइन्न र। अनि हाम्रो त्यसपछि चाहिँ फेरि केटीको पार्ट आउँछ। त्यसमा चाहिँ फेरि अगाडि जस्तो डी, एउटा डी बजाउनुपर्छ, डी अनि ए मेजर अनि ई माइनर है त। यो तिनवटाको युज छ, म भन्छु है त कसरी। बोल्नलाई बोल्न त पाइन्छ, बोल्ने पनि तरिका चाहिन्छ। यसै त डीबाट बोल्नलाई बोल्न त ए मेजर ई माइनर है त्यस्तै बोल्नलाई A major E minor A major D major, अनि फेरि रिपिट त्यही। बिजुली बलेको होला मैजाने पुतली रेलैमा, बिजुली बलेको होला मैजाने पुतली रेलैमा। सो यस्तै छ है। अनि त्यसपछि सबमा फेरि त्यही रिपिट सेम टु सेम छ। सो गाइज है, that's all है। अब मैले कस्तो के सिकाएँ है, बुझ्यो होला तपाईँहरूले। सो मैले चाहिँ इजी तरिकाले इजी कर्ड हालेर सिकाएको हो। सो मैले पनि कभर चाहिँ गाएको छु है, मैले अघि भनिसकेँ, त्यो पनि हेरिदिनु होला। सो कस्तो लाग्यो हजुरलाई कमेन्ट गरिदिनु होला। अनि यस्तो भन्दै या यति नै भन्छु म। अनि अझै पनि अरू कुनै लेसन चाहिन्छ भने म ट्राई चाहिँ गर्छु म बिगिनरहरूलाई चाहिँ इजी बनाउनलाई। त्यही हो, म सिम्पल सिम्पल कर्डहरू युज गरेर म तपाईँहरूलाई सिकाउँछु है त, यदि हजुरहरू बिगिनर हुन्छ भने। So till then stay safe, stay healthy. So यति नै त आजलाई, गुड बाई।